बगाउँछ है, पानीले बगाउँछ। ल अर्को नानी चाहिँ मास्तिर श्रमदाताज्यूहरू बगाउँछ है, बगाउँछ। कोही कोही ठाउँ गइरहेछ नि त। मेरो घरको साम्पाङ राईज्यूले चाहिँ काम यसरी यसरी गर्नु भन्दै उहाँले चाहिँ अर्थी बुद्धि दिइराख्नु भएको छ। जाँदैछौँ हामी।
दर्शकवृन्द, अहिले चाहिँ हामी देख्न सक्छौँ श्रमदाताजीहरू खोलैभरि हुनुहुन्छ, उहाँहरू सबैजना श्रम गरिराख्नु भएको छ। र यहाँ गाडीले चाहिँ ढुङ्गाहरू पनि यता लाँदैछ भनेदेखि हाम्रो माथि मेरज्यूहरू चाहिँ माथि नै हुनुहुन्छ। र अब हामी माथितिर जाँदैछौँ। एकदमै एकछिनमा घाम लाग्छ, एकछिनमा पानी पर्छ। आजको दिनमा चाहिँ एकदमै जोस ठिक छ मौसम। र अब चाहिँ हामी आइपुग्यौँ, ट्याक्क ट्याक्क आइपुगेछौँ किराँत राई याँखा वडा कार्य समिति है, समितिको ट्याक्क यो साकेला नाच यहाँ चाहिँ हुन्छ पछि क्या, एकदम हामी राई जातिको। यो चाहिँ धरान ११ को। र झार मजाले पलाएछ, सफा गर्ने बेला पनि भएको रहेछ जस्तो पो लाग्यो। अलिकति देखाइदिउँ। म यो निर्माण हुँदा चाहिँ आएको, अनि यो ओपनिङमा पनि, तर त्यो पछि चाहिँ आएको छैन। यो अवस्था रहेछ। जे होस्, यहाँ चाहिँ सरसफाइ गर्ने बेला भएछ, यसरी चाहिँ राख्नु हुँदैन भने मैले, सो हजुरहरूले अन्यथा नसोचिदिनु होला। अनि यहाँ हामी वाबु देख्न सक्छौँ, चिन्डो यस्तो मजाको छ। र टक्क किराँत राई याँखा वडा कार्य समिति स्थापना 2022 80मा गरेको छ यो धरान 11 को। अनि यसरी चाहिँ हामी देख्न सक्छौँ। ल अब चाहिँ हामी श्रम, अनि अहिले चाहिँ हाम्रो श्रमदाताज्यूहरू चाहिँ धमाधमी खाना खानुको लागि आउनु हुँदैछ। अनि म चाहिँ तल यहाँबाट ट्याक्कै यो फुर्सल, सुनौलो फुर्सल र त्यसै गरी यो
अन्न बोलाएर त हामी त काम गरे
ठाउँबाट खाना खान आउनुभएको। ल ठिक छ, खाना रेडी भइसक्यो। घाम एकदम मजाले चर्कियो, चिरिक्कै पो लाग्यो त। ल आउनु है फेरि खाना खाएर। ल अनि हामी चाहिँ यसरी जाँदैछौँ। घाम यस्तो चर्के लाग्यो फेरि, आम्मामामा के हो पारा पारा मिलेन ओ जेठा पारा मिलेन भने जस्तै भयो त हौ। के हो, एकछिनमा घाम लाग्छ, एकछिनमा पानी पर्छ।
हजुर, अब हामी चाहिँ खाना खानु।
ल खाना खाएर आउनु होला फेरि। ल ओ my God, के हो, यतारी पनि निस्किनुहुन्छ उतारी पनि निस्किनुहुन्छ।
खाना खुलिसकेको।
ए जानुहोस् जानुहोस्। ल ल हाम्रो श्रमदाताज्यूहरू चाहिँ खाना खानु अगाडि बढ्नु हुँदैछ। अनि हामी चाहिँ यता छौँ।
होइन, आफू त किन्ने खानु गएको होला क्या उनीहरू।
ल श्रमदाताज्यूहरू हामी देख्न सक्छौँ।
खाएर आउनु एकछिन हाम्रो त उसले मान्छे खोज्नु पर्ने छ नि त, मेरो त एकजना साथी।
ल यसरी चाहिँ
म जाउँछ त्यसरी गर्दिनँ जाने।
खाना खानको लागि चाहिँ आज श्रमदाताज्यूहरू अहिले चाहिँ आउनुहुँदैछ।
तल डोजरले पनि यसरी काम गरिरहेको छ, हामी देख्न सक्छौँ। खोलैभरि श्रमदाताज्यूहरू, my God. ल यो चाहिँ सर्दु खोला हो, धरान 11। यो 16को मन्दिर अलिकति यो झुलुङ्गे पुल देख्न सक्छौँ, यो चाहिँ 16मा पर्छ। अनि यसको तलतिर 11, यो मेरै घरको नजिकै हो। र यसरी चाहिँ श्रमदानबाट यो बस्ती जोगाउ अभियान चलिरहेको छ। मेयरहरूको साम्पाङ राईज्यूको भिजनमा ग्याबिङ स्याबिङ लाउने काम भइरहेको छ है। र यसरी श्रमदाताज्यूहरू धेरै हुनुहुन्छ। दाइ फर्किनु भएको? ए खाना खानु?
फर्क्यो भने तल खानातिर त्यसपछि फेरि आयो।
ल ल ल ठिक छ। ओहो ठिक छ। हाम्रो दाइ एकदमै टिकटक चाहिँ बबालै बनाउनुहुन्छ दाइले। ल है ल, सबैजना खानातिर अब अगाडि बढ्नु हुँदैछ, किनभने अब खाना खाने टाइम पनि भयो नि त। यसरी घाम। ल हाम्रो दिदीले चाहिँ दुई बोरा निकाल्नु भयो बोतल यो, किनभने अब फेरि सरसफाइ पनि गर्नुपर्ने हुन्छ नि त, पानी खाएर जहाँ पाए त्यहाँ फाल्नु मिल्दैन। त्यो भएको हुनाले गर्दाखेरि हाम्रो तल म्याक्स दाई चाहिँ खोलामा दगुरिरहनु भएको छ। ल यो चाहिँ एउटा यो जाली चाहिँ यसरी चाहिँ अब यो बक्स बनाएर लगिसक्नुभयो र यहाँ चाहिँ धमाधमी बक्स बनाउनु हुँदैछ भनेदेखि पर चाहिँ बालुवा चाल्ने काम पनि भइरहेको छ, हामी देख्न सक्छौँ। अनि पर खोलैभरि श्रमदाताज्यूहरू हामी देख्न सक्छौँ। ल धमाधमी काम भइरहेको छ। अब हामी माथि जाउँ थोरै। अनि यो यसरी चाहिँ बगेर झरेको छ यो खोला उता उता गएर, अनि त्यसलाई नै बचाउनको लागि, बस्ती बचाउनको लागि चाहिँ यसरी जाली ग्याबिङ लगाइँदैछ। अनि यो अहिले लाउनु भएको, त्यो लाउनु भएको, अनि यो लाउनु भएको होइन, अनि माथि लाउनु हुँदैछ। माथि म गएँ अनि तपाईँहरूलाई सकेसम्म चाहिँ जानकारी हामी दिने कोसिस त गरि नै रहेका छौँ। ओहो ल डोजर गाडी पनि यहाँ साथैमा छ। ल खोला चाहिँ यता यता बगिरहेको छ, हामी देख्न सक्छौँ। निकै खोला पनि बढेको छ। दिनभरि बिहानभरि पानी पराइ छ, अहिले चाहिँ रहेको छ। ऊ यो माथिको चाहिँ झुलुङ्गे पुल 16को। सबजना यसरी खटिरहनु भएको छ खोलैभरि। हाम्रो श्रमदाताज्यूहरू हामी देख्न सक्छौँ। हामी अब यतातिर चाहिँ एकदम बसेको रहेछ, त्यस्तो खासै यता चाहिँ नजाने रहेछ, त्यहाँ मात्र गएछौँ, त्यहाँ त डम्मै गएछ नि त बाप्रे। ल यता बाँसघारी पनि छ। यो छेउछेउमा चाहिँ बाँस रोप्यो भने चाहिँ दामी हुन्छ होला हौ, बाँसले चाहिँ माटो बोक्नु दिँदैन नि त। बोट बिरुवाहरू रोप्यो भने राम्रो हुन्छ। अनि यो पारी जङ्गल, वारी खोला, बिचमा खोला, अनि यहाँ जेसिबीले चाहिँ अब यो ढुङ्गाहरू भर्ने काम गर्छन्। यहाँनिर चाहिँ जाली भर्ने काम भइरहेको छ, हामी देख्न सक्छौँ। गलेर गाह्रो छ लाग्नु भएको रहेछ। ल यसरी पुर्ने काम अहिले भनेको चाहिँ यसरी हामी देख्न सक्छौँ।
श्रमदाताज्यूहरू हुनुहुन्छ है। सर्दु खोलाभरि आजको हाम्रो श्रमदाताज्यूहरू हामी देख्न सक्छौँ। ल दर्शकवृन्द, म चाहिँ अब माथिको एरियाबाट चाहिँ यता तल्लो एरियामा जाँदैछु है। खोलामा यसरी जाँदैछौँ हामी। सकेसम्म चाहिँ मैले जानकारी हजुरहरूलाई दिने कोसिस गरिरहेको छु आजको दिनमा कसरी काम हुँदैछ भनेर। अनि यहाँ चाहिँ हाम्रो श्रमदाताज्यूहरू ढुङ्गा टिप्नु हुँदैछ, कोही चाहिँ फोटो खिच्नु हुँदैछ, खोलाको बिचमा हुँदै रहेछ उहाँ बगाउँछन् हल्ला भनेर भन्नु मिल्दैन, खोला त सानो छ होइन। त्यो भएर गजब लाग्छ, मलाई पनि गजब लाग्छ फोटो खिच्नु चाहिँ। फोटो भनेपछि चाहिँ म त झन् क्रेजी हो नि त हौ, मलाई त भोकै लाग्दैन हौ फोटो खिच्नु भनेपछि त। र यहाँ चाहिँ यसरी आया मेरो खुट्टा दुख्यो, ओ my God, के भएर खुट्टा दुख्यो, ओहो त बेला बेला खुट्टा दुख्छ र मलाई त समस्या छ। आजको हाम्रो श्रमदाताज्यूहरू हेर्नुहोस् त, खोलाइभरि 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 हुनुहुन्छ। मा आया यस्तो खुट्टा दुख्छ क्या बेला बेलामा, आइतेर म त। ल यसरी चाहिँ काम भइरहेको छ। दिदी बहिनीहरू हेर्नुहोस् त, आमामामा के हो हाम्रो दाइ त आमामा खोलामा पानीमा पौडी खेल्दैछ नि त भाइ। ल भिजेको मान्छेलाई झन् भिजाउनु हुँदैछ त हौ। ल है ल ठिक छ, बगाउँछ है पानीले बगाउँछ भनेर भन्नु मिल्दैन। ल ढुङ्गा त कतिलो निकाल्नु हुँदैछ दाइले, खै निस्केन। जस रमाइलोसँग श्रम भइ चाहिँ बिचमा बसेछ लो। अर्को नानी चाहिँ मास्तिर श्रमदाताज्यूहरू पारी चाहिँ मेयरहरूको साम्पाङ दाइजू हुनुहुन्छ। ओहो बगाउँछ है बगाउँछ। कोही कोही ठाउँ गइरहेछ नि त। भाडा चाहियो अरे भाडा। नमस्ते भाइ। ल यसरी चाहिँ काम भइरहेको छ।
गतिलो नै छ खोलामा अहिले हामी देख्न सक्छौँ। यता पारी चाहिँ ढुङ्गा लोड गर्ने काम भइरहेको छ। ल यो साइडमा पनि हाम्रो श्रमदाताज्यूहरू टन्नै हुनुहुन्छ। ल अब चाहिँ हामी यो साइडमा आइसक्यौँ। हामी माथिदेखिको निकै तल आइसकेका छौँ अहिले चाहिँ। यहाँ पनि अब यो ग्याबिङ भर्ने काम भइरहेको छ। ल आजको काम चाहिँ लगभग लगभग अब सकिनु सकिनु लागेको छ। सबजना यहाँहरूको साम्पाङ राईज्यूले चाहिँ काम यसरी यसरी गर्नु भन्दै उहाँले चाहिँ अर्थी बुद्धि दिइराख्नु भएको छ। दुईतिरबाट ढुङ्गा लिएर।
ढुङ्गा लिएकोमा ताली बजाउहरूले। ल है, जम्मै आउँछ, नहेर्नु है, आँखामा फेरि पानी पर्छ। हाल्नु न, हाल्नु भाइ, हाल्नु न, कि हालिदिउँ? म छु, भन्छु, हाल्नु न, म छु। ल सकिएको, ल भयो। हो ल।